राजनीतिक तिकडम र अन्तिम समयको नियुक्ति, सुशीला कार्कीको विवादास्पद बहिर्गमन। सत्ताको बागडोर छाड्नै लाग्दा प्रधानमन्त्री सुशीला कार्की गम्भीर नैतिक र राजनीतिक विवादको घेरामा तानिएकी छिन्। लामो समयदेखि विधिको शासन र पारदर्शिताको वकालत गर्दै आएकी कार्कीले सत्ताबाट विदा हुने अन्तिम समयमा गरेका थोक राजनीतिक नियुक्तिहरूले उनको ओझिलो छविलाई मात्र धमिल्याएको छैन, बरु शक्तिको चरम दुरुपयोग भएको पुष्टि गरेको छ। सरकारी संयन्त्रहरूमा आफ्ना निकटका र दलीय स्वार्थ बोकेका पात्रहरूलाई हतार हतार भर्ती गर्ने कदमले प्रशासनिक मर्यादाको धज्जी उडाएको छ। खास गरी संवैधानिक र रणनीतिक महत्वका निकायहरूमा गरिएको यो सेटिङले भावी सरकारलाई काम गर्न अप्ठ्यारो पार्ने मात्र नभई राज्यको ढुकुटीमा समेत दीर्घकालीन आर्थिक भार थप्ने निश्चित छ। निष्ठाको राजनीति गर्ने दावी गर्ने कार्कीको यो विदाई उपहार शैलीले उनको कार्यकालको सुखद अन्त्यलाई सत्ता लिप्सा र कार्यकर्ता व्यवस्थापनको कुरूप नमूना भन्दै आलोचना भइरहेको छ।